काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई चाप धान्न नसक्ने र एउटा पूर्ण क्षमताको विमानस्थलको खाँचो रहेको भनेर अध्ययन गरिएको पनि 30 वर्ष भइसकेको छ। यसै क्रममा 2051 सालमा एउटा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलको लागि अध्ययन सुरु भयो। विमानस्थलको लागि नेपालको अलग अलग ठाउँमा माटो परीक्षणको काम सुरु भयो र बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको चारकोसे जङ्गल सबैभन्दा उचित ठाउँमा रहेको र पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्ने अध्ययनले देखायो। विमानस्थल वनमा पर्ने भएकाले यसको निर्माणमा धेरै रुखहरू नाश हुने र वातावरणमा असर पर्ने भनेर विरोध पनि गरियो। साथसाथै वन वरिपरि बस्ती खाली गराउन पर्ने अन्तर्गत जग्गा मुआब्जाको काममा पनि समस्या देखियो।
हामी सबैभन्दा ठुलो कुरा हामी किसानै हो, हामी खेती गर्ने किसानै हो। हामीलाई जग्गाको जग्गै चाहिन्छ भन्ने हामीलाई चाहिँ एकदमसँगले चाहिँ हाम्रो सरकारसँग माग चाहिँ यही छ। अब यो कि बस्ती उठिहाल्नुपर्छ कि त नभने हामीलाई यहाँ लाल पूर्जा चाहिन्छ।
करिब 1.2 अर्ब अमेरिकी डलर लागत अनुमान गरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हाल काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यदि यसको निर्माण सम्पन्न भयो भने क्षेत्रफलको आधारमा यो दक्षिण एसियाको सबैभन्दा ठुलो र विश्वकै चौथो ठुलो एयरपोर्ट हुनेछ। यो एयरपोर्ट यति ठुलो हुनेछ कि चारवटा काठमाडौँ यसमा सजिलै रूपमा अटाउन सक्नेछन्। यो विमानस्थलमा दुईटा रनवे बन्नेछन्, जसमध्ये एउटा 3810 मिटर र अर्को 4430 मिटरको लम्बाइको रहनेछन् भने चौडाइ 45 मिटरको रहनेछन्। हाल वर्तमान अवस्थामा यो आयोजनाको भौतिक प्रगति शून्य रहेको छ। कारण स्थानीयसँग जग्गा मुआब्जाको काम सम्पन्न नहुनु र यसले गर्दा पुर्याउने वातावरणमा असर। यो विमानस्थलले एक वर्षमा करिब 3 करोड यात्रुको चाप धान्न सक्नेछ। विमानस्थल बनेसँगै पर्यटक विकास र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घट्नेछ। आयोजना 2025 सम्म सक्ने लक्ष्य लिए पनि यसको भौतिक प्रगति शून्य रहेको छ।
अब एयरपोर्ट बन्ने भन्ने कुरो चाहिँ छ होइन, अब एयरपोर्ट कहिले बन्ने के बन्ने भन्ने कुरो पनि छैन। हामी एकदम दोधारमा छौँ कि अब कहिले यति रुख काट्ने भन्छ, कहिले कति काट्ने भन्छ होइन, त्यो यथार्थ हामीलाई पनि थाहा छैन।
ठिक छ, हामी विकास विरोधी होइनौँ, एयरपोर्ट बन्नुपर्छ। तर एयरपोर्टभन्दा पहिला त्यहाँको 1476 घरधुरी छौँ हामी यहाँ। 1476 घरधुरी चाहिँ उचित व्यवस्थापन गर है, राज्यले उचित व्यवस्थापन गर, अनि त्यसपछि यहाँ चाहिँ तपाईँको एयरपोर्ट बनाऊ। त्यसो गरेन भने हामी विरोध गर्छौँ, त्यस्तो भएन भने हामी सङ्घर्षमा उत्रिन्छौँ।
उनीहरूलाई केही पनि थाहा छैन, गाउँलेहरूलाई भुटी भाँड केही पत्तो पत्तो छैन है। गाउँलेलाई पनि त्यहाँको लोकललाई पनि जिल्लालाई के भनिदिएको छ भने यहाँ एयरपोर्ट आयो भने त विकास है, तर विध्वंस हुन्छ भन्ने कुरा त मतलब भएन। अब यहाँ लकडीको माफिया ग्रुप लागेको हो कि अब जमिनको माफिया ग्रुप लागेको हो कि सबै हो।
यो आयोजनामा 24 लाख रुख काट्नुपर्ने भनिएको थियो, तर नेपाल सरकारले थोरै रुख काटेर समेत बनाउन सकिने अवधारणा ल्याएको थियो। दक्षिण एसियाको ठुलो एयरपोर्ट हुने भएकाले दक्षिण एसियामा एउटा ठुलो ट्रान्जिट हबको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई गराउन सकिनेछ। यो विमानस्थल पर्यटक विकास, आर्थिक विकास साथसाथै विश्वभरमा भएका अरू देशसँग कनेक्टिभिटी बढाउन पनि मद्दत गर्नेछ।
के हुन्छ, यता भएको जग्गाको पूर्वाधार सहितको जग्गा जसको भ्यालु हुन्छ, उहाँको जीवनमा रूपान्तरण हुन्छ। भोलि यो एयरपोर्ट बनिसकेपछि रोजगारीको कुनै ठुलो समस्या होइन। तपाईँलाई भोलि त यहाँ 20-25 हजार त करिब करिब चाहिँ हाम्रो चाहिँ कार पार्किङको अवस्था छ भने हामी त्यही ढङ्गको साइजमा चाहिँ 10-8 हजार त कार युज गर्नुपर्ने अवस्था हुन्छ। ट्याक्सीहरू चल्छ एयरपोर्ट बन्न, कार ट्याक्सीहरू हुन्छ होइन। त्यति मात्र होइन, उहाँहरू बस्ने ठाउँ पनि एउटा टुरिस्टिक एरिया हुन्छ। बस्ने ठाउँ आफै बस्ने ठाउँ चाहिँ पर्यटकीय गन्तव्य बन्ने भएको कारणले उहाँको जीवनमा ठुलो फड्को मार्छ भन्ने कुरो लगभग उहाँले पनि बुझ्नु भएको छ। सकेसम्म एउटा मात्र रुख पनि जोगाउन सकिन नजोगाउने भन्नेमा म पनि छु। एउटा मात्र जोगिन्छ भने त्यो पनि गरेँ। भोलि यो एयरपोर्ट बनाउने बेलामा पनि वातावरणतिरका साथीहरू, वनका साथीहरू र टिम्बर कर्पोरेसनका साथीहरू अरू सबै हामी सँगसँगै बसेर ल यति काट्नुपर्ने भयो यसलाई काटौँ, यो जोगिन्छ अहिले जोगाउँ, यसलाई 3 वर्षपछि काटौँ ल, त्यसो हुँदा हुन्छ भने अहिले नकाट्ने। त्यसैले 2 वर्ष 3 वर्ष 4 वर्षपछि काम गर्ने ठाउँ अहिले रुख काटेर चाहिँ फाँडेर चाहिँ पुरै उजाड बनाउनुपर्छ भन्ने पक्षमा म छैन। 2-3 महिना अगाडि त्यो ठाउँमा क्लियर गर्दै कामलाई नरोकिने गरी अगाडि बढ्न सबैले हातेमालो गरेर अगाडि बढ्ने हो।
दर्शकबिन, यो विमानस्थल बन्नु पर्ला कि नपर्ला? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला।
साथै भिडियो मन परेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा आज यहीँ बिदा हुन्छु। नमस्ते, जय नेपाल।